नमस्कार, बिन्युजमा स्वागत छ। म राधा पोखरेल। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 1562 जनामा कोरोना संक्रमण पुष्टि, 19 संक्रमितको मृत्यु। राष्ट्रिय बाल दिवस मंगलबार विभिन्न कार्यक्रमको साथ मनाइयो। बालबालिकाहरू आधारभूत आवश्यकताबाट वञ्चित हुँदै। गुल्मीमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 324 जना। र गुल्मीको राँगी ढुङ्गामा चिटिक्क बन्यो विश्वकर्मा बाबाको मन्दिर। मन्दिर निर्माणमा सरकारी र निजी क्षेत्रको आर्थिक सहयोग।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1562 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14,443 जनाको आरटीपीसीआर र एन्टिजन विधिबाट परीक्षण गर्दा 1562 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 10,266 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1180 जना र 4177 जनाको एन्टिजन विधिबाट परीक्षण गर्दा 382 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,66,905 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1589 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,42,306 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 19 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,984 पुगेको छ। स्वास्थ्य बीमा गराएका बिरामीहरू स्वयं आफै उपस्थित नभई फर्जी रेफर गर्न दबाब दिने गरेको गुल्मी अस्पतालले जनाएको छ। अस्पतालमा खटिएका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई दबाब दिई फर्जी रूपमा रिफर गराउन बाध्य बनाउने प्रवृत्ति देखा परेकाले अनावश्यक दबाब नदिन अस्पतालले एक सूचना जारी गरेको छ। यदि अनावश्यक रूपमा दबाब दिए बीमा नवीकरण नहुने, बीमा सुविधा नमिल्ने र प्रचलित कानून बमोजिम कारवाही गर्ने गुल्मी अस्पतालले चेतावनी दिएको छ। बिरामीहरूको उपस्थितिमा अवस्था हेरेर मात्र रेफर गर्ने वा नगर्ने भन्ने बारेको निर्णय स्वास्थ्य कर्मीमा रहने समेत अस्पतालले जनाएको छ। गुल्मीमा 2076 साल माघ 21 गतेदेखि स्वास्थ्य बीमा लागू भएको थियो। गुल्मीमा हालसम्म 65,470 जनाले स्वास्थ्य बीमा गराएको स्वास्थ्य बीमा बोर्ड गुल्मीका प्रमुख डिकेन्द्र बहादुर विष्टले जानकारी दिनुभयो, जसमा 31,345 जना पुरुष र 34,125 जना महिला रहेका छन्। जिल्लाका 12वटै स्थानीय तहका प्रत्येक वडाहरूमा दर्ता सहयोगी मार्फत स्वास्थ्य बीमा गर्ने कार्य जारी रहेको विष्टले बताउनु भएको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
एन्टिजन परीक्षणको क्रममा 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लाको धुरकोट गाउँपालिकामा 9 जना, यसमा गाउँपालिकामा 4 जना, सत्यवती गाउँपालिकामा 1 जना र गुल्मी दरबार गाउँपालिकामा 1 जना गरी 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो सोही अवधिमा 8 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 324 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणको कारण 96 जनाले ज्यान गुमाएका छन्। सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकारको संरक्षणमा हामी सबैको जिम्मेवारी भन्ने संकल्पको साथ राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रमको साथ मंगलबार मनाइएको छ। सरकारले विभिन्न प्रकारको नारा लगाउँदै बाल दिवस कार्यक्रम गर्दै आए पनि बालबालिकाहरू विभिन्न कारणले गर्दा स्वास्थ्य, शिक्षा, पोषण जस्ता आधारभूत आवश्यकताबाट वञ्चित हुँदै आएका छन्। हेरौँ एक रिपोर्ट।
राष्ट्रिय बाल दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सन्धिलाई 2047 साल भदौ 29 गते अनुमोदन गरेको थियो। त्यस यता हरेक वर्ष भदौ 29 गतेलाई राष्ट्रिय बाल दिवसको रूपमा मनाइँदै आएको छ। यो वर्ष सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी भन्ने संकल्पका साथ राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। 1979लाई 14 सेप्टेम्बर 1990मा अनुमोदन गरेर बालबालिकाहरूको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धतामा प्रकट गरेको दिनकै अवसरमा नेपालले हरेक वर्ष भदौ 29 गतेलाई राष्ट्रिय बाल दिवसको अवसरमा मनाउँदै आएको छ। जिल्लामा बालबालिकाहरूको अवस्था केही सुधार गर्नुपर्ने रहेको प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले बताउनुभयो। बालबालिकाको आधारभूत आवश्यकता अन्तर्गत अभिभावकसँग बस्नु पाउने अधिकार, स्वास्थ्य, शिक्षा, पोषणको अवस्थामा जिल्लामा सुधार गर्नुपर्ने शर्माले बताउनुभयो। बालबालिकाको हक, हित र बाल अधिकारको संरक्षण र सम्वर्धनका लागि जिल्लामा काम भइरहेको उहाँले बताउनुभयो। अभिभावकविहीन बालबालिकालाई अब केही दिनमै उनीहरूलाई बाल गृह जस्ता विभिन्न सङ्घ संस्थामा पठाउने उहाँले बताउनुभयो। जिल्लाका स्थानीय सरकारसँग समन्वय गरी बालबालिकाको अवस्था बुझी उनीहरूलाई आवश्यक उद्धारतर्फ लाग्ने उहाँले बताउनुभयो। साथै आज बाल दिवसको अवसरमा सम्पूर्ण बालबालिकामा प्रगति उन्नतिको कामना गर्दै प्रमुख जिल्ला अधिकारी शर्माले शुभकामना समेत दिनुभएको थियो।
र यसमा हामीले एउटा अभिलेख तथ्याङ्क निकालेर जो अभिभावकविहीन छन्, संरक्षणको आवश्यकता चाहिँ छ, त्यसको लागि सकिन्छ भने हामीले जिल्लाभित्र नै पुनर्स्थापना केन्द्रहरू, बालगृहहरू स्थापना गरेर चाहिँ संरक्षण गर्ने र नभए चाहिँ प्रदेश र सङ्घसँग समन्वय गरेर त्यस्ता पुनर्स्थापना केन्द्रहरूमा चाहिँ हामीले पुनर्स्थापना गर्नुपर्ने हुन्छ। र केही बालबालिकाहरूको केही पालिकाबाट त्यस्ता अभिभावकहीन बालबालिकाहरू चाहिँ छन् भन्ने हामीलाई पनि जानकारी आएको चाहिँ छ। र हामी आइसकेपछि पनि अब जस्तो अहिले जबरजस्तीकरणी हाडनाताकरणीबाट जन्मेको बालकलाई पनि हामीले संरक्षण गरिसक्यौँ र अब मालिका र मदानेमा पनि त्यस्ता किसिमका बालबालिकाहरू छन् भन्ने कुराहरू हामीलाई आएको छ र हामी त्यस्ता पुनर्स्थापित गर्ने संस्थाहरूसँग समन्वयमा रहेका छौँ र केही दिनपछि नै हुन्छ होला हामीले त्यस्ता बालबालिकाहरूलाई केहीलाई चाहिँ हामीले पुनर्स्थापना गर्ने र स्थानीय तहहरूसँग मिलेर पनि भन्ने सोच बनाएका छौँ भने अहिले पनि यहाँ बजारमा हेर्ने हो भने धेरै चाहिँ सडक बालबालिकाहरू हामीले देख्छौँ र कतिपय चाहिँ अभिभावक भएकै बालबालिकाहरू चाहिँ छन्, जस्तो श्रमिकका बालबालिकाहरू चाहिँ हामीले भेटाएका छौँ। उहाँहरूलाई चाहिँ हामीले अभिभावकको जिम्मा लाउनुपर्छ र अभिभावकले पनि आफ्नो बालबच्चालाई चाहिँ विशेष गरेर स्याहार पुर्याउनु पर्ने हुन्छ र अभिभावकविहीन बालबालिकाहरूको तथ्याङ्क हामीले निकालेर हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर यसको पुनर्स्थापना गर्ने दायित्व सबैको हो र यहाँको अब स्थानीय तहले पनि यसको विशेष जोड गर्नुपर्छ भन्ने लाग्छ।
जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार जिल्लामा कुनै बाल विवाहको मुद्दा दर्ता नभएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी प्रमुख एसपी गोपाल चन्द भट्टराईले जानकारी दिनुभयो। जिल्लामा बाल श्रम शोषण भइरहेको भन्ने सूचना आएको हुँदा छिट्टै अनुगमन गरी उनीहरूको उद्धारतर्फ लाग्ने उहाँले बताउनुभयो।
हामीलाई औपचारिक उजुरीहरू आउने अथवा हामीले हस्तक्षेप गर्ने गरी त्यस्तो जानकारी भने आएको छैन। तर उमेर नपुगेका युवा युवतीहरू, विवाहको उमेर नपुगेका युवा युवतीहरू आफै आफू खुसी भागेर विवाह गर्ने प्रचलन चाहिँ देखिन्छ। कुनै होटलहरूमा अथवा कुनै निजी प्रयोजनका लागि घरमा बाल मजदुरहरू प्रयोग गर्ने गरेको भन्ने सुन्नमा आएको छ। त्यस्तो गैर कानुनी कुरा हो। त्यो त्यसरी बाल मजदुरहरू प्रयोग गरेको हामीले कतै देख्यौँ भने हामी हस्तक्षेप पनि गर्छौँ र सबै जनताहरूलाई पनि त्यसरी बाल मजदुरहरू नराख्न हुन र त्यस्तो कसैले राखेको पाइयो भने प्रहरीलाई खबर गर्न हुन म अनुरोध पनि गर्छु। र हामी केही दिनमै यो विशेष गरेर यो गुल्मी नगर एरियामा त्यस्ता बाल मजदुरहरू रहेको भएको छ कि भनेर हामी अनुगमन गर्ने तयारी गर्दैछौँ र त्यसरी फेला पऱ्यो भने हामी त्यो बालबालिकाहरूको उद्धार गरेर गर्ने व्यवस्था मिलाउँछौँ।
बालबालिकाको हक, हित र बाल अधिकारको संरक्षण तथा सम्वर्धनका लागि संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि प्रावधान, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतिबद्धता र नेपालको संविधान र कानुनले प्रत्याभूत गरेका बाल अधिकार तथा हकहरूको कार्यान्वयन नेपाल सरकारको उच्च प्राथमिकताका विषय भए पनि बालबालिकाहरू यस्ता अधिकारबाट वञ्चित हुँदै आएका छन्। Surya Sunar, B television, Gulmi.
B न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
थाहा छैन सहर आएर म सफल भएँ कि असफल। असफल भनौँ भने जीवन सहज हुँदैछ, सफल भनौँ भने दुई चार दिन छुट्टी मिलाएर गाउँमा आमा बुवासँग बस्ने समय मिलाउनु पनि गाह्रो। आउँछ नि याद गाउँको बुवाले बारीभरि तरकारी र फलफुल उमार्नु भएको, आमाले बिहानभरि मसुरा बनाएर दिनभरि आँगनमा सुकाएको, अनि त्यो चञ्चले बहिनीले खै कता कताबाट आँप र अमलाहरू खोजेर ल्याएर त्यसको मिठो मिठो अचार बनाएर मलाई खुवाएको। जीवनको यो कठोर यात्रामा ममताका ती मिठा पलहरू यादहरूमै सीमित भए। तर आज म छक्क परेको छु। बुवाले उब्जाउनु भएको दाल, आमाको हातको सिन्की, मस्यौरा र बहिनीले बनाएको जस्तै थरी थरीको अचार सबै सहर आइपुगेछ, जस्ताको त्यस्तै माया बोकेर। धन्य हो पैँचो पसल, बसे पनि सहर गाउँकै खानी रहर।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मी जिल्लाको राँगेढुङ्गामा विश्वकर्मा बाबाको मन्दिर निर्माण भएको छ। पुरानो मन्दिर जीर्ण बनेको स्थानमा सरकारी र निजी क्षेत्रको आर्थिक सहयोगमा मन्दिर बनाइएको हो। हेरौँ एक रिपोर्ट।
गुल्मी जिल्लाको सदरमुकाम तमघास नजिकै रागेढुङ्गामा विश्वकर्मा बाबाको मन्दिर निर्माण गरिएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 स्थित रागेढुङ्गा भन्ने स्थानमा विश्वकर्मा बाबाको मन्दिर पुनर्निर्माण गरेर मर्मत गरिएको हो। मन्दिर निर्माण गरिएको स्थानमा पहिले रहेको मन्दिर जीर्ण बन्दै गएपछि पुनः आकर्षक तरिकाले निर्माण गरिएको मन्दिरका अध्यक्ष मोहन प्रसाद श्रेष्ठले बताउनुभयो।
एउटा विश्वकर्मा बाबा मन्दिर निर्माण गरौँ भनेर गाडी अलिअलि अब बिग्रिने ओर्ने भएकोले नबिग्रियोस् भन्नका लागि हामीले यहाँ विश्वकर्मा बाबा मन्दिर निर्माण गरेका हौँ। यो हाम्रो मन्दिर निर्माण गर्नलाई एक दुईजना साथीले हामीले यो कसैले प्रतीक्षालय बनाउँछौँ, कसैले हामीले पानी खुवाउँछौँ भन्ने कुरा गर्नुभयो।
जिल्लाका विभिन्न स्थानमा चल्ने सवारी साधनका चालक तथा सवारी धनीबाट सङ्कलन गरेर 2058 सालमा मन्दिर निर्माण गरिएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। मन्दिर पुरानो जीर्ण हुन थालेको थियो। मन्दिर जीर्ण बन्न थालेपछि स्थानीयले सहयोग सङ्कलन गरेरै खानेपानी, प्रतीक्षालय भवन र मन्दिरलाई नयाँ स्वरूप दिएर आकर्षक बनाइएको हो। मन्दिरमा विश्वकर्मा बाबाको पूजाको अवसरमा विशेष पूजा गरिने गरिन्छ भने अन्य दिन दैनिक जसो पूजा हुनुका साथै नयाँ तथा पुराना सवारी साधन किनमेल गर्नेहरू पूजा गर्नको निम्ति मन्दिरमा लैजाने गर्दछन्। रागेढुङ्गामा धार्मिक आस्थाका आधारमा विश्वकर्मा बाबाको मन्दिर निर्माण गरिएको हो, जहाँ पूजा गर्नाले सवारी साधन राम्रोसँग चल्ने र फलिफाप हुने मान्यता रहिआएको छ। निकै जोखिमपूर्ण सडक रहेको स्थानमा सवारी साधनहरू दुर्घटनामा नपरुन् भन्ने विश्वासका साथ मन्दिर निर्माण गरिएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। मन्दिरको पुनर्निर्माण गर्न अहिलेसम्म 16 लाख जति खर्च भइसकेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। मन्दिर मर्मत तथा पुनर्निर्माणको लागि रेसुङ्गा नगरपालिकाबाट 1,30,000 सहयोग भएको थियो भने अन्य रकम विभिन्न सङ्घ संस्था व्यक्तिको सहयोगमा निर्माण कार्य गरिएको रकम सङ्कलन गरिरहेका स्थानीय झबी पाण्डेले बताउनुभयो। अहिले मन्दिर निर्माण गरिएको स्थानमा मन्दिर निर्माण नहुनु पूर्व राँगो जस्तै आकारको ढुङ्गाको ठूलो मूर्ति थियो, जुन मूर्तिलाई आउजाउ गर्ने मानिस तथा सवारी साधनका चालक तथा मानिसहरूले फूलहरू घाँसपात चढाएर हिँड्ने गर्दथे। जिल्लाको इस्मा र गुल्मी चारपालाका राजाहरूको बीच अचम्मको राँगाको पौराणिक इतिहास अनुसार इस्माका राजाले पालेको राँगो रातारात गुल्मी चारपालाका राजाको बारीमा तोरी खाई चोरेर रातारात उज्यालो नहुँदै फर्कँदै थियो। अचानक एक दिन त्यो राँगो तोरी खाएर फर्किने क्रममा बाटोमा पहिलो प्रहारको भाले बासेको र बिहान उज्यालो भएको हुँदा त्यो राँगो स्याउगा र जगिथुमको बीच भागमा शिलामा परिणत भएको पुरानो इतिहास रहिआएको छ। अहिले पनि इस्मा र गुल्मी चारपालामा राजाहरू बस्ने दरबार रहेको छ। हाल त्यो राँगाको शिला लुम्बिनी तम्घास सिमलटारी ढोरपाटन जाने मोटर बाटो बनाउँदा त्यो विशाल राँगाको शिला पन्छ्याउँदा फुटेको थियो। त्यसैले अहिले मन्दिर बनेको स्थानलाई राँगेढुङ्गा भनेर सबैले चिन्ने र भन्ने गर्दछन्। अहिले मन्दिर परिसरसँगै स्थानीयको सहयोगमा राँगो जस्तै सानो शिला बनाएर राखिएको छ। अनिल खत्री, गुल्मी।
गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 4 दिगाममा गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालनको लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा वडा अध्यक्ष लीलाराम नेउपानेको अध्यक्षता, अतिथिहरूमा कार्यपालिका सदस्य रोनमाया सिंजाली, वडा सदस्यहरू सावित्रा विख, एमबहादुर नेपाली, चुण्डप्रसाद कणेल, कार्यक्रम संयोजक शोभा श्रेष्ठ, नेकपा एमालेका वडा कमिटी सचिव रिता पोखरेल, स्थानीय सहकारीका प्रतिनिधिहरू रहनु भएको थियो। कार्यक्रममा स्थानीय बुद्धिजीवी, समाजसेवी, उद्यमी, व्यवसायी, सिप विकास तालिम लिई उद्यम व्यवसाय सञ्चालन गर्न इच्छुक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै वडाध्यक्ष नेउपानेले कार्यक्रम गरिबी निवारणको प्रभावकारी माध्यम भएकाले वास्तविक लक्षित सहभागी भएको टोल र बस्ती छनौट गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा कार्यपालिका सदस्य सेङजालीले पनि स्थानीय स्तरमा उपलब्ध स्रोत तथा साधनलाई उचित सदुपयोग हुने गरी सिप विकास तालिम मार्फत स्वरोजगार बन्ने अवसर मिल्ने भएकाले तालिम तथा कार्यक्रमलाई सबै आआफ्नो स्थानबाट सहयोग गरी सफल पार्नुपर्नेमा जोड दिनुभएको थियो। आर्थिक वर्ष 2078-79 मा कार्यक्रम सञ्चालनको लागि ओडाबाट सो ओडाबाट बाँसखड्क, मिनामकोट र घडेरी टोलालाई समेत छनौट गरिएको छ। कार्यक्रम सञ्चालन गरी सम्पन्न पश्चात करिब 20 जना सहभागीलाई प्राविधिक सिप विकास तालिम प्रदान गरी व्यावसायिक रूपमा समेत आत्मनिर्भर बन्ने अवसर मिल्ने कार्यक्रमले लक्ष्य राखेको छ। कार्यक्रममा स्वागत मन्तव्य राख्दै कार्यक्रम संयोजक श्रेष्ठले कार्यक्रमलाई योजनाबद्ध, सुव्यवस्थित र प्रभावकारी ढंगले अगाडि बढाउन सबै निकायले आआफ्नो तह र तब्काबाट आवश्यक सहयोग समन्वय सहकार्यसँगै सहजीकरण गरिदिए मात्र कार्यक्रमको लक्ष्य पूरा गर्न सकिने बताउनु भएको थियो। कार्यक्रमको सञ्चालन उद्यम विकास सहजकर्ता यमुना अधिकारीले गर्नुभएको टोपराम केसीले जानकारी दिनुभएको छ। हामी बी न्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 1562 जनामा कोरोना संक्रमण पुष्टि, 19 संक्रमितको मृत्यु। राष्ट्रिय बाल दिवस मंगलबार विभिन्न कार्यक्रमको साथ मनाइयो। बालबालिकाहरू आधारभूत आवश्यकताबाट वञ्चित हुँदै। गुल्मीमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 324 जना। र गुल्मीको राँगी ढुङ्गामा चिटिक्क बन्यो विश्वकर्मा बाबाको मन्दिर। मन्दिर निर्माणमा सरकारी र निजी क्षेत्रको आर्थिक सहयोग। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्कार।